हेलो, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। साङ्गीतिक न्यानो अभिवादनसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे मेरो सानो स्टुडियोदेखि आज फेरि पनि तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ एकदमै पुरानो एउटा भाका छ, पूर्वेली भाका, पुरानो लोक भाका। अनि त्यो भाका चाहिँ एकदमै टिकटकमा सर्वाधिक रूपमा चर्चा परिचर्चा कमाइराखेको थियो। अनि यो भाका चाहिँ विशेषतः भन्नुपर्दाखेरि एकदमै पुरानो भाका हो, पहिले पूर्वतिर चाहिँ नि गाइने भाका, स्पेसली गाउँघरतिर। अनि यो भाका चाहिँ विशेषतः घाँस दाउरा गर्न जाँदाखेरि गाउने, अनि तपाईँको साकेला चाहिँ नि अब हामी किराँतीहरूको वर्षमा दुईचोटि साकेला नाच नाचिने। अनि त्यो साकेला नाच जुन नाचिन्थ्यो, जुन सुरुदेखि अन्तिमसम्म, अनि लास्ट दिनको साकेला साकेन्वा हामी चाहिँ भन्छौँ, त्यसको इन्डिङमा जस्तै ढोल झ्याम्टाहरूसँग चाहिँ सबैजना नागछोङले चाहिँ भित्र राखिसके पश्चात चाहिँ साकेन्वाको चाहिँ साकेलाको चाहिँ अन्त्य हुन्थ्यो। त्यसपछि बुढापाका, आमा बुवा, बाजे बोजूहरू भेला भएर यो भाका गाइरहेको सुनेको। अनि अहिले चाहिँ विशेष गरी टिकटक, फेसबुकहरूमा चाहिँ एकदमै भाइरल भइरहेको थियो। अनि त्यो भाइरल भइराख्दाखेरि चाहिँ नि हाम्रो जिबियाङ राईज्यूले चाहिँ टपक्क टिप्नु भएको छ यो भाका। एकदमै राम्रो क्रिएसन गर्नुभएको छ, राम्रो म्युजिक दिनुभएको छ। अनि उहाँ चाहिँ पर्सनली म बिग फ्यान हो, पहिलेदेखि नै एकदमै राम्रो गीतहरू गाउनुभएको छ, होइन। अनि उहाँको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, जिबियाङ राई। अनि उहाँले चाहिँ पहिलेदेखि नै दोहोरी गीतहरू गाउनुभएको छ। स्पेसली सुनिता थेगिमज्यूसँग गाउनुभएको गीत चाहिँ असाध्यै नै राम्रो लागेको थियो मलाई, पहिले एकदमै धेरै सुनेको। अनि उहाँले चाहिँ एकदमै त्यही लयलाई चाहिँ टिपेर ठ्याक्कै अलिअलि अब तपाईँको क्रिएटिभ अब वर्ड्सहरू भनौँ न, लिरिक्सहरू चाहिँ थपेर दामी बनाउनु भएको छ। अनि समग्रमा सुन्दाखेरि अति नै राम्रो लागेको, समग्र राईहरूलाई समेट्नु भएको छ। अनि कतिपय चाहिँ अझै उहाँको युट्युब च्यानलको मुनि गएर हेर्न सकिन्छ, अझै पनि कुनै कुनै राईहरू, धेरै राईहरू छुट्नु भएको रहेछ। उहाँहरू चाहिँ राईहरूलाई पनि समावेश गरिनुपर्छ भन्नुभएको छ। कृपया जिबियाङ राईज्यू फेरि पनि अर्को क्रिएसन गरेर यही भाकामा सबै राईहरूलाई समेट्नु होला। अनि यो गीत चाहिँ अत्यन्तै राम्रो म्युजिक भरेर एकदम राम्रो क्रिएसन, म्युजिकमा पनि धेरै राम्रो सुनेको छ। अनि तपाईँहरू भर्खरै अब म तपाईँहरू समक्ष प्रस्तुत गर्छु। सुरुमा चाहिँ उहाँ चेलीहरूको मैले सुनेको थिएँ, यो सुन्नु होला है त।
चाम्लिङ्गे चाम्रो, साम्पाङ्गे साङ्लो, दुमी राई राईलाई के राम्रो, आलु भोटाङ्गे, चिनेनौ भने हामी खोटाङ्गे।
हजुर, उहाँ चेलीहरूले सुरुमा गाउनुभएको देखेको थियो, त्यसपछि लगातार लगातार धेरै हाम्रो चेलीबेटीहरूले गीत गाउनुभएको थियो, होइन, आमाहरूले, बोजू खालहरूले अनि चेलीबेटीहरूले गाउनुभएको देखेको थिएँ, विशेष गरी राई समुदायको चेलीहरूले अनि पूर्वतिरकोले, अनि धेरै नै गाएको देखेको थिएँ। अनि लास्टमा चाहिँ अहिले भर्खरै 2 दिन भयो मैले सुनेको युट्युबमा, अनि विशेषतः टिकटकमा पनि सुनेँ, जिबियाङ राईज्यूले चाहिँ गाउनुभएको रहेछ अहिले फुल अफ क्रिएसन। अनि अति नै मिठो गाउनुभएको छ यो गीत, अनि मजाले क्रिएसन गर्नुभएको छ। समग्रमा उहाँले गाउनुभएको गीत पनि सुनौँ, अनि फेरि पनि हामी कुरा गर्नेछौँ है त।
चाम्लिङ्गे चाम्रो, साम्पाङ्गे साङ्लो, दुमी राईलाई के राम्रो, आलु भोटाङ्गे, चिनेनौ भने हामी खोटाङ्गे। हाँसेर बोल्ने, मन फेटा खोल्ने, संस्कार लैलाई छ हाम्रो। आलु भोटाङ्गे, चिनेनौ भने हामी खोटाङ्गे। बान्तावा बाठो नछिरिङ्नीको कुलुङ्गे लैलाई के राम्रो, आलु भोटाङ्गे, चिनेनौ भने हामी खोटाङ्गे। जानी नजानी ख्याल गर्ने बानी नमान्नु लैलाई नराम्रो। आलु भटङ्गे चिनेनौ भने हामी खोटाङ्गे। थुलुङ्गे ठुलो खालिङ्गे खरो बायुङ्गे लैलाई रसिलो। आलु भटङ्गे चिनेनौ भने हामी खोटाङ्गे। आँखा छ सानो मन भने ठुलो अनुहार लैलाई हाँसिलो। आलु भटङ्गे चिनेनौ भने हामी खोटाङ्गे।
समग्रमा उहाँले गाउनुभएको गीत पनि सुन्नुभयो, अति नै राम्रो सङ्गीत भन्नुभएको छ, अति मिठो क्रिएसन। यो त मलाई एकदमै नोस्टाल्जिक फिल गरायो कि त्यो जमानामा अब घाँस दाउरा जाँदाखेरि पनि गाउनुहुन्थ्यो आमा, खालहरूसँग घाँस दाउरा गइन्थ्यो, गाउँमा जन्मेर हुर्केको मान्छे। अनि विशेषतः मैले अघि नै पनि मेन्सन गरिसकेँ कि विशेष गरी चाहिँ साकेलाको अन्तिम दिनमा गाउने गीतहरू चाहिँ हो यो। अनि तपाईँको खोला बजारतिर भेटघाट हुँदाखेरि गाउने गीतहरू, यो भाका साह्रै नै प्रख्यात हो पूर्वतिर। अनि अति नै मनपर्ने गीतहरूमध्ये, भाकाहरूमध्ये यो पनि एउटा भाका हो। अनि अर्को चाहिँ नै जुवारीहरू पनि चल्छ पूर्वतिर। अनि पूर्वको लोक सङ्गीतहरू अति नै मिठो हुन्छ। अनि यो मानेमा पश्चिम हैन, सुदूरपश्चिम मध्यमा चाहिँ यताउताको गीतहरू नसुन्ने नराम्रो भन्नु खोजेको होइन, बिइङ अ पूर्वेली, पूर्वतिर जन्मेको हिसाबले चाहिँ अति नै मनपर्छ। तर पर्सनली म चाहिँ धेरै नै खाले गीतहरू सुन्ने गर्छु। योभन्दा अगाडि मैले धेरै खाले गीतहरू पनि रियाक्सन रिभ्यू गरेको छु, जस्तै कि तपाईँको कौडा गीत होइन, सालेज्यू टाइपको गीतहरू सबै नै म सुन्ने गर्छु। सुदूरपश्चिमतिरको देउडादेखि लिएर सबै खाले गीत सुन्ने गर्छु। र पूर्वेली गीतको एउटा यो जुन भाका सुने यो पनि अत्याधिक राम्रो बनेको छ। सम्पूर्ण जीबी हाङ राई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अति नै राम्रो गीत उहाँले क्रिएसन गर्नुभएको छ, जुन उहाँले पनि मेन्सन गर्नुभएको छ, उहाँको डिस्क्रिप्सनमा भन्नुभएको छ कि युट्युब अनि टिकटकदेखि चाहिँ नै जति नै धेरै गाइएको गीत कलेक्सन गरेर चाहिँ गाइएको हो भन्नुभएको छ। तपाईँहरूको क्रिएसनमा तपाईँहरूले थप्नुभएको लिरिक्सहरू अति नै मिठो, तपाईँलाई जुन प्रतिक्रियाहरू मुनि दिएको छ त्यो आधारमा अझै पनि धेरै नै हाम्रो राई समुदायहरूले थप्दै जानु होला भन्दै धेरै नै गीत राम्रो बनेको छ। विशेषतः पूर्वेलीहरूको लागि चाहिँ अति नै राम्रो गीत बनेको छ। जय गीत जय सङ्गीत। अनि thank you so much collection गरेर क्रिएट गरेर चाहिँ यो गीत बजारमा ल्याइदिनु भएकोमा जीबी हाङ राईज्यूलाई thank you so much भन्दै नमस्ते।